नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
आउँदो भदौदेखि सरकारले लागू गर्न लागेको नयाँ मुलुकी ऐनमा कसैले मागेर खाए जेल हाल्ने व्यवस्था सुरु हुने भएको छ। सडक छेउछाउ, मन्दिर तथा यस्तै अन्य स्थानमा हात थापेर गुजारा चलाउनेहरूले सहरको सुन्दरता कायम राख्न नसकेको भन्दै सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। पहिलो पटक भिक्षा मागेमा 1 महिना कैद वा 1000 जरिमाना लाग्छ। दोस्रो पटकदेखि प्रत्येक पटक 2 महिनासम्म कैद वा 2000 जरिमाना गर्ने ऐनमा उल्लेख गरिएको छ। तर साधु सन्तलाई भने भिक्षा माग्न छुट दिएको छ। बर्खा बिचौलिया र भारतबाट कम आयात भएपछि तरकारी भाउ अस्वाभाविक रूपमा बढेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार एक महिनाको अवधिमा थोकमै 4 गुणासम्म भाउ बढेको छ। समितिका अनुसार भारतबाट भित्रिएको तरकारी तुलनात्मक रूपमा सस्तो हुन्छ। आयात ठप्प भएपछि तरकारी केही महँगो भएको हो। समितिका अनुसार थोकमा प्रति किलो 115 रुपैयाँ पर्ने हरियो धनियाँ अहिले 195 र प्रति किलो 19 रुपैयाँ पर्ने सानो गोलभेडा दोब्बर बढेर 39 रुपैयाँ पुगेको छ। किसानलाई मल चाहिएकै बेला देशैभरि युरिया मलको अभाव भएको छ। कृषि सामग्री कम्पनीले समयमा झिकाउन नसक्दा किसान समस्यामा परेका हुन्। नेपाल मलमा पूर्णतः परनिर्भर छ। भारतबाट सरकारले आयात गर्छ। चाहिएको बेला नल्याइदिने परम्परा यसपालि पनि दोहोरिएको छ। मनसुनी वर्षाले साथ दिएकाले यस वर्ष देशैभरि बेलैमा रोपाइँ भयो। करिब 95% सकिएको सरकारी आँकडा छ। मन्त्रालयले उपाय लगाउने बताए पनि किसानलाई मल हाल्न ढिला भइसकेको छ। कृषि सामग्री कम्पनीले अझै उक्त मल ल्याउन कम्तीमा 20 दिन लाग्ने स्रोतको दावी छ। गण्डकी प्रदेश सरकारले सन् 2022सम्म 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित पूर्वाधार निर्माण गरिरहेको छ। त्यसका लागि एक गाउँ एक हेलिकप्टर निर्माण सरकारको योजना छ। तर अन्नपूर्ण गाउँपालिकाले भने हेलिकप्टर अवतरणमा निषेध गरेको छ। गाउँपालिकाले अन्नपूर्ण संरक्षित क्षेत्रमा चराचुरुङ्गी र वन्यजन्तुलाई असर परेको भन्दै हेलिकप्टर अवतरणमा रोक लगाएको हो। उद्धारका लागि अरू बेला हेलिकप्टर अवतरण गर्दा त्यसबाट आउने आवाज र भाइब्रेसनले वन्यजन्तु नै भागेका कारण गाउँपालिकाको चौथो गाउँसभाले यस्तो निर्णय गरेको अध्यक्ष युवराज कुमारले जानकारी दिनुभयो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।